ड्रोनमा चाहिँ के प्रब्लम आयो गाइस,
भइसक्यो अब यहीँ देख्यो, दामी देखिन।
खिच्न चाहिँ मजाले क्लियरै खिच्छ होइन, तर सेभ भएपछि चाहिँ भिडियो क्वालिटी नै आउँदैन क्या। हिजोको कमाइ लिएर अब यहाँबाट भोलि काठमाडौँ जानुपर्छ मम्मी र म, त्यही भएर यहाँबाट निस्किन लागेको म चाहिँ।
हेलो, so right,
so all right guys, ल दाइ लाग्यो है, ल बिस्तारै बस्नु।
have a safe journey.
This is Leo. औ अलिक सानो चाहिँ डेन्जर भयो, हात ल्याऊ, कति क्युट भएछ अहिले त मोटो। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ 90 डेज च्यालेन्जको 7 भ्लगमा। यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। हिजो म चाहिँ यताबाट फोटो र भिडियोग्राफर गरेर शिखर दाइ र म गएर म यतै बसेको छु। हाम्रा भिडियो सिडियो एडिट गर्दैछु। भिडियो सिडियो एडिट गरेर सकाएर हामी भिडियो सिडियो पुऱ्याएर त्यसपछि हाम्रो मेहनतको फल लिएर त्यसपछि म आज घर जानुपर्ने हुन्छ। ल आजको डे 7 को भ्लग चाहिँ यसरी सुरु हुन्छ। के हुन्छ कसो हुन्छ मसँग बनेर रहनु होला, हजुरलाई म अपडेट गर्नेछु है त गाइस।
एप्पल मोबाइललाई कभर त्यही हो, एप्पलको नयाँ अहिले 17 प्रो म्याक्सको जस्तो मोडलको आएछ नि, त्यही ल्याएको नयाँ निस्क्यो हुन्छ, त्यही त हो त।
कभर हाल्ने यसमा?
कभरमा अब यसमा यो प्यानल अलिकति स्क्र्याच भएर छ है, त्यो पनि नयाँ हालिदिनु पऱ्यो भाइको।
ए
सोल राइट गर्नु पऱ्यो कि सोल राइट के एप्पलमा कैद गरे हो, भलकमा आउँछ कि के हो? म
आउँछ त। अब यहाँ विजय सर यही कभर मगाएको खै। भिडियो एडिट गर्दै पसलमा बसिरहेको थियौँ, केही कस्टमरहरू आयो, फोटोकपी गरिदिनु पऱ्यो भनेर हामीले त्यो गऱ्यौँ। सो गाइस फाइनली भिडियोहरू एडिट गरेर सक्यो। यो ड्रोनमा चाहिँ के प्रब्लम आयो गाइस,
भइसक्यो अब यहीँ देख्यो, दामी देखिन,
खिच्न चाहिँ मजाले क्लियरै खिच्छ होइन, तर सेभ भएपछि चाहिँ भिडियो क्वालिटी नै आउँदैन क्या। यो के भएको तपाईँहरूले कमेन्ट गर्नु होला है। यो खै के ताल पऱ्यो, यो लेटेस्टै हो, DJI Mini 4 Pro drone चाहिँ खिच्न चाहिँ राम्रै खिच्छ, 4K plus 60 FPS हो है यो खिच्ने चाहिँ। फेरि अहिले 30 एफएसमा खिच्नुभयो तपाईँले, 60 एफएसमा खिच्छ, तर भिडियो चाहिँ क्वालिटी नै नआउने।
ठिक
यसको सल्युसन के हो तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। यस्तै यस्तै छ खै कहिले के कहिले के है। ल अब एकछिनमा फेरि बेला बेली घर जाने दाइ, त्यहाँ फेरि के फोटो के जाने माथि फोटो खिच्न,
फोटो ह्यान्डओभर गर्न जाने हो,
फोटो ह्यान्डओभर गर्न जानुपर्ने छ। अब हामी एकछिनमा निस्किन्छौँ होला। ल हामी अब एकछिन दाजुभाइ माथि नयाँ बेहुला बेहुलीको एउटा दुइटा फोटो नि खिच्थ्यौँ,
प्लस पैसा ल्याउँ।
प्लस पैसा नि हाम्रो दाम लिएको छैन, हिजो काम गरेको थियो, दाम लिनको लागि हामी जाँदैछौँ है त दाजुभाइ।
Alright guys, this is Chetak 3501. Then यो चाहिँ यस्तो उकालोमा पनि डबल लोड सनना हान्छ। सो हामी चाहिँ यस्तो रिभ्यू भिडियो लिएर चाँडै आउँदैछौँ। चेतक 3501 मोडल नेपालमा लन्च भएको लगभग लगभग एक वर्ष हुन आयो र मैले किनेको चाहिँ 2 महिना हुन लाग्यो र एकदम बेस्ट बबाल electric EV scooter. So guys, तपाईँहरू पनि यो बाइङ गर्न सक्नुहुन्छ, तपाईँहरू केही इच्छा छ भने। यो महँगी पेट्रोलको बेलामा चाहिँ that is the best option for everyone. So guys,
Promotion गरेर चाहिँ कति पैसा दिएको छ दाइ?
मैले जस्तै अरूले पनि होइन अब पैसा सेभ गरोस् भनेर मैले एडभाइस दिन खोज्छु, बट तपाईँहरू
चेतकले चाहिँ केही स्पोन्सर गरेको छैन हामीलाई है।
चेतकले कहाँ यार हामी जस्तो बेलामा स्पोन्सर गर्छ र यिनीहरू त्यही अनुसारको कन्टेन्ट क्रिएटरलाई गर्छ नि यार।
बाटो चाहिँ लगभग डाँडखोला हामी बसेको ठाउँबाट 10 मिनट जति टाढा थियो। दाजुभाइ रमाइलो गफगाफ गर्दै पुग्यौँ हामी।
यतै यतै कता बस्छ? हुन्छ पठाउनु न यार।
नयाँ बेहुला बेहुलीको घरमा हामी रकम दिनलाई पुग्यौँ। अहिले चाहिँ हामीले दुलाको घरबाट फोटोसोटो चाहिँ खिचेनौँ है।
ब्याङ्कमा लगिसकेको छ, दक्षिणा दिएको पैसा सब
ल लाग्यौ ल, युट्युबमा हेर्नु होला, सेयर गर्नु होला है सबैलाई।
पैसा छैन।
यहाँ दुलाको घरबाट हामीले हिजो पैसा लिएर काम गरेको, फोटो भिडियो बनाएको, पैसा लिएर हामी फर्क्यौँ। आज फोटो खिच्न भनेको खासमा फोटो चाहिँ खिच्न परेन, बेहुला त कटुलाएर बसेछ हेरे।
कोही बेहुली चिनेर यार, मैले सिधै देखेको यार।
हो र।
कोही बुढी खोइ त भने यसो हेरेर त बुढी त्यहीँ रहेछ। सेट भइहाल्यो दिमाग। त्यो चाहिँ हाम्रो सिपाघाट बजार अर्थात् ढाँटखोला भनेर चिनिन्छ।
हिजोको कमाइ लिएर अब यहाँबाट भोलि काठमाडौँ जानुपर्छ मम्मी र म, त्यही भएर यहाँबाट निस्किन लागेको म चाहिँ।
Hello, so all right,
so all right guys, ल दाइ लाग्यो है, ल बिस्तारै बस्नु।
have a safe journey.
ल के भन्न चाहनुहुन्छ मेरो सब्सक्राइबरलाई?
So all right guys.
दाइको सब्सक्राइबर यता सब्सक्राइब गर्नु पऱ्यो गाइस। ल अब म लाग्न पर्ने हुन्छ यहाँबाट है त। हिजोको कमाइ चाहिँ अलिअलि छ, धेरै चाहिँ छैन गाइस, देखा होइन, त्यो अलिअलि कमाइ भइरहेछ। यदि हजुरहरूलाई कुनै बेमा व्रतबन्धतिर फोटो भिडियो गर्नु पऱ्यो भने सम्झिनु होला, एकदम मिलाएर गर्नेछु है त। त्यहाँबाट चाहिँ बस हिँडिसकेको थियो, अनि त्यही भएर अलिक परसम्म हामी स्कुटरमा गयौँ। ल दाइ बिस्तारै जानुहोस्, ल बिस्तारै बस्नु।
So all right.
ल अब म चाहिँ यहाँबाट बसमा जानेछु है त गाइस। सो गाइस अहिले चाहिँ म यता बिरेकिलो आइपुगेँ। अब बस आउँछ अनि बस आएपछि जानेछु है त। यताबाट नि अर्को बस चढ्नु पर्ने हुन्छ घर जानको लागि चाहिँ। लगभग आधी घन्टा जति बस कुरेँ र एउटा बस आयो। र बस आएर खुसी भएर यसो जुम गरेर हेरेको, लास्टमा त लम्बुको बस पो रहेछ गाइस। अनि फेरि अर्को आयो, त्यो पनि चौताराको पऱ्यो। त्यसपछि टाढा एउटा आयो, पछि आयो होला भन्ने यसो हेरेको रिजर्भ रहेछ। लगभग 1 घन्टा 45 मिनट कुरेपछि फाइनली बस पनि आइपुग्यो। त्यो चाहिँ चिनेकै दाइको बस रहेछ। बस पनि खाली रहेछ, सिट रहेछ, मजाले सिटमा बसियो। ल बिस्तारै जानु ल। मस्त गानासाना सुन्दै आइपुगेँ म चाहिँ भैँसे। अब यहाँ एकछिन बसेर भिडियो अपलोड गरेर घरतिर जानुपर्ने हुन्छ। भोलि बिहान मम्मी र म काठमाडौँ जानेछौँ। This is Leo. औ अलिक सानो चाहिँ डेन्जर भयो। हात ल्याऊ, कति क्युट भएछ अहिले त, मोटो। लियो नटोक, छोट छोट। सो अहिले म चाहिँ यता अलि तल भैँसेमा छु। यहाँनिर भिडियोहरू अपलोड गरेँ दुईवटै च्यानलमा, एउटा डेली भ्लगमा, अर्को बेको थियो अफिसियल च्यानलमा। यदि हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला है। फुल भिडियो चाहिँ प्रिन्स प्रकाश अफिसियल 5 युट्युब च्यानलमा छ है बेको। अनि डेली भ्लग चाहिँ यही भइहाल्यो प्रकाश भ्लग हुन्छ। अब यहाँबाट म लगभग 5 मिनट जति जानुपर्ने हुन्छ यहाँ तल बजारबाट घरमा पुग्नको लागि। सो म चाहिँ घर जाँदै थिएँ, हाम्रो कान्छाहरू नि यहाँ बजारतिर आएर रहेछ। कहाँ आएको तिमीहरू? क्यान गयो है? ए ल ठिक छ ठिक छ ल। अब हामी यहाँबाट त्यो माथि जानुपर्ने हुन्छ है त गाइस। केटाहरूसँग भेटेँ, सजिलो भयो, साथी भेटेँ गाइस, मैले साथी भेटेँ केटाहरूलाई। ल अब यहाँबाट हामी घर जाँदैछौँ तिनजना, अगाडि तिनजना गइसक्यो। ए ल। सो गाइस अहिले चाहिँ म यता घर आइपुगेको छु। अब भोलि बिहानै मम्मी र म, आमा र म काठमाडौँ जानुपर्ने भएर हुन्छ। 90 डेज च्यालेन्जको एक भ्लग यहीँ अन्त्य गरिदिउँ। भोलिको भ्लग के कस्तो हुन्छ आमासँग हुनेवाला छ। किप वाचिङ है त, बनाइरहनु होला। यदि हजुर नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भ्लग यहीँ अन्त्य।